के छ भन्दा नि, ल यतापट्टि अलिकति नजिक आइदिनुहोस् न। 84मा चाहिँ धरानको मेयर होइन को बनेको देख्न चाहनुहुन्छ? एउटा चाहिँ सम संस्कृति पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ अहिले कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, समाजसेवी निना चन्द राई कि सुमन गतराज?
धनबहादुर राई।
धनबहादुर राई।
हजुर।
दाजुकोबाट पनि धनबहादुर राई।
अहिलेको यो जुन किसिमले हाम्रो हर्क साम्पाङले गरेको अलिकति धरानको लागि गरेको आधारले चाहिँ उहाँले नोमिनेट गरेको पर्सन भएकोले गर्दा।
त्यसै गरिकन अर्को समाजसेवी निना चन्द राई, अर्को चाहिँ सुमन गतराज।
विक्रम।
ए, आइन्द्र विक्रम बेगा मनपर्छ?
मनपर्छ।
84को मेयर होस् भन्न चाहनुहुन्छ?
हजुर।
ए, खुसी हुनुहुन्छ?
खुसी।
काम कस्तो छ?
काम ठिकै छ।
हो।
जनतालाई खुसी पार्न सक्यो भने अब उनीहरूमाथि अब राम्रो चाहिँ अहिले हाल चाहिँ आइन्द्र बेगा नै लागिरहेको छ। हालमा अब गर्दै गयौँ, हेर्दै जाउँ।
पनि यतिखेर हामी बाइक ग्यारेजमा आएको छौँ। स्वागत छ हजुर दाजु, नमस्कार दुवैजनालाई। त्यसै गरिकन हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो नाम चित्र राई हजुर।
कति नम्बरबाट बस्नुहुन्छ?
म 13 नम्बर वार्ड हो।
यता सौजीको नाम चाहिँ?
धरान 10 करण परियार।
हजुर है। ल प्रश्न के छ भन्दा नि, ल यतापट्टि अलिकति नजिक आइदिनुहोस् न। 84मा चाहिँ धरानको मेयर होइन को बनेको देख्न चाहनुहुन्छ? एउटा चाहिँ सम संस्कृति पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ अहिले कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, समाजसेवी निना चन्द राई कि सुमन गतराज?
धनबहादुर राई।
धनबहादुर राई।
हजुर।
दाजुकोबाट पनि धनबहादुर राई।
अहिलेको यो जुन किसिमले हाम्रो हर्क साम्पाङले गरेको अलिकति धरानको लागि गरेको आधारले चाहिँ उहाँले नोमिनेट गरेको पर्सन भएकोले गर्दा धनबहादुर राई नै।
धनबहादुर राई। 84को मेयर चाहिँ धनबहादुर राई नै बन्नु हजुर, काम चाहिँ कस्तो लाग्छ दाजु उहाँको?
भयो भने। अब यस वडा अध्यक्ष भएर मात्रै काम गर्नु भएको छ, यस्तो मेयरहरू त गर्नु भएको छैन।
हजुर।
आफ्नो पार्टीलाई उहाँले छोडेर अब संस्कृति पार्टीमा लागेका मान्छे हो। हेरौँ अब मेयर अलिक माथिल्लो दर्जा पाउँदा के कस्तो गर्छ त्यो चाहिँ हेरौँला नि।
मान्छे 84को मेयर धनबहादुर राई नै है तपाईँहरूको तर्फबाट।
धनबहादुर राईकै काम राम्रो छ अरूभन्दा।
ल।
अब उहाँले गर्नु भइरहेछ, श्रमदेखि लिएर सबै काम गर्नु भइरहेछ।
मिडिया अरे म हेर्छु भरे।
हजुर, हाम्रो नमस्कार अनलाइन टिभी, हाम्रो नमस्कार अनलाइन टिभी।
पहिल्यैदेखि उहाँले पनि गरिराखेकै हो, लुकेर मास्क लगाएर भए पनि।
सब्जी यहाँ चाहिँ के के बन्छ तपाईँकोमा चाहिँ?
सबै बन्छ।
अनलाइन युट्युबमा आउँछ।
हजुर। हजुर। ओहो दाजु नमस्कार, नमस्कार, सन्चै हुनुहुन्छ? ल हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो कृष्ण योगी।
कृष्ण योगी।
योगी।
कति नम्बरबाट बस्नुहुन्छ?
15 नम्बर।
15 नम्बरबाट। ल दाजु, आजको प्रश्न के छ भन्दाखेरि तपाईँ हामी धरानवासी होइन, धरानकै भोटर, 84मा चाहिँ धरानको मेयर होइन को भए होस् जस्तो लाग्छ तपाईँको विचारमा? एउटा चाहिँ सुन्नु है, सम संस्कृति पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ अहिलेका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, अर्को चाहिँ समाजसेवी निना चन्द राई कि सुमन गतराज?
अब संसद सरम संस्कृति पार्टी अब खै दिनुपर्छ क्या हौ 84मा।
धनबहादुर राई? मान्छे 84मा चाहिँ धनबहादुर राई नै मेयर होस् जस्तो लाग्छ तपाईँको विचारमा?
त्यस्तै लाग्छ।
धनबहादुर राईको काम हेर्नुभएको छ?
हेरेको छैन अहिले।
हेर्नुभएको छैन? सुन्नु चाहिँ भएको नाम?
सुन्नु मात्रै, सुन्नु त सुनेको।
भनेपछि
कहाँको पो हो?
वडा नम्बर 4।
4।
भनेपछि हजुर, 84मा
विजयपुर। विजयपुर होइन, यहाँ यहीँ नै हो।
हजुर।
विजयपुर त 14 भन्नु।
ए हजुर, भनेपछि 84मा चाहिँ धनबहादुर राई नै मेयर होस् जस्तो लाग्छ तपाईँको विचारमा?
खै आइन्द्र बेगा
हजुर।
ए फोटो खिचेको।
आइन्द्र बेगा पनि राम्रै छ, तर यसो हेर्दा चाहिँ धनबहादुर राई नै मेयर बन्नु जस्तो लाग्छ।
राम्रै छ। अब संस्कृति पार्टी अब के जाति हर्क साम्पाङले जितेको नि त।
हजुर। ल हवस् त, धन्यवाद दाजु, thank you दाजु। ओ गुरु नमस्कार।
नमस्कार।
के भयो टेम्पो बिग्रियो कि?
ए सानो अलिकति प्रब्लम भएर।
ओहो, के बिरामी भएछ टेम्पो चाहिँ?
त्यहाँबाट चाहिँ अलिकति ओइल।
ल हजुरको शुभ नाम चाहिँ?
प्रदीप राई।
कति नम्बरबाट बस्नुहुन्छ?
म 15।
ल त्यसै गरिकन आजको प्रश्न के छ भन्दाखेरि 84मा धरानको मेयर चाहिँ को बनेको देख्न चाहनुहुन्छ? 1 नम्बर धनबहादुर राई, 2 नम्बर आइन्द्र विक्रम बेगा, 3 नम्बर भनेको समाजसेवी निना चन्द राई कि सुमन गतराज?
यस विषयमा चाहिँ अब जसले राम्रो काम गर्छ हामी उसैलाई दिने हो। देशमा जसले राम्रो अभियान लिएर राम्रो अब जनतालाई सुखमय दिन्छ उसैको लागि चाहिँ हामी पर्छौँ है। उनीहरूको लागि नै हामी दिन्छौँ भोट, उनीहरूलाई नै अब चुन्ने गरिन्छ।
यी चारजना मध्ये छान्नुहुन्छ कि कुनै?
चारजनामा सबैको अब काम हेरिन्छ होइन, छनौटमा हुन्छ। अब सबै जनतालाई खुसी पार्न सक्यो भने अब उनीहरूमाथि अब राम्रो चाहिँ अहिले हाल चाहिँ आइन्द्र बेगा नै लागिरहेको छ। हालमा अब गर्दै गयौँ, हेर्दै जाउँ जनताको।
आइन्द्र विक्रम बेगाको काम चाहिँ मनपर्छ तपाईँलाई?
मनपर्छ।
84को मेयर होस् भन्ने पनि चाहना हुन्छ तपाईँको? चाहना छ आइन्द्र विक्रम बेगा।
चाहना त छ। हजुर।
ए हजुर, अनि हात चाहिँ यसो देखाउनु त। आमामा, यो चाहिँ कस्ने, यो चाहिँ कहाँ कस्ने, यहाँ कहाँ बिग्रेको रहेछ टेम्पो चाहिँ?
हजुर, यो नट कस्ने हो त्यहाँको, यो इन्जिनको नट हो।
होइन होइन, मुनि खस्ने कहाँ बिग्रेको छ टेम्पो चाहिँ? इन्जिनको, टेम्पोको चाहिँ इन्जिनको नट बिग्रेको।
हजुर, अब लगभग एकछिन 5-10 मिनट।
अब कति टाइम लाग्छ बन्नुको लागि? आफै बनाउनुहुन्छ?
अलिअलि मेन्टन मिस्त्री गर्छ नि त, अरू त अब आफूले सानोतिनो मेन्टन काम गरिन्छ।
हस् त ल, धन्यवाद, thank you thank you.
ल धन्यवाद।
ओहो नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार हजुर, सन्चै।
ल हजुरको शुभ नाम के पर्यो काका?
मेरो माधव माधव विश्वकर्मा।
अनि कति वर्ष पुग्नुभयो?
64।
ए यो घाँस काटेर ल्याउनु भएको?
घाँस काटेर लिएर आएको।
ल ए, अनि कति नम्बर वाडा बस्नुहुन्छ?
मेरो 5मा।
ए ल, प्रश्न के छ भन्दा नि, 84मा धरानको मेयर को बनेको देख्न चाहनुहुन्छ? एउटा चाहिँ संस्कृत पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, त्यसै गरिकन अर्को समाजसेवी निना चन्द राई, अर्को चाहिँ सुमन गतराज।
हजुर हजुर, बेगा। हजुर, विक्रम।
ए आइन्द्र विक्रम बेगा मनपर्छ?
मनपर्छ।
84को मेयर होस् भन्न चाहनुहुन्छ?
हजुर।
ए खुसी हुनुहुन्छ?
खुसी।
काम कस्तो छ?
काम ठिकै छ।
हो ल ल ल, धन्यवाद। ल बिस्तारै जानुहोस् ल।
धन्यवाद। ल गुड। ल।
इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकवृन्दहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र आदरणीय दर्शकवृन्द, मिसन 84 हुनु त 84 आउनु चाहिँ निकै समय छ, निकै समय छ, निकै महिना पनि लाग्छ होइन। तर भए पनि अब धेरै दर्शकवृन्दहरूले चाहिँ ल 84को मेयर चाहिँ फल्ना होला होइन, 84को मेयर चाहिँ फल्ना होला, 84को मेयर चाहिँ फल्ना होला सोधिदिनु पर्यो होइन। त्यसपछि चाहिँ कसको चाहिँ होइन, कसलाई चाहिँ बढी मन पराउँदछ हौ, को चाहिँ 84मा चाहिँ मेयर आउँछ होला धरानको भनेर धेरै साथीहरूले चाहिँ कमेन्ट गरेको हुनाले चाहिँ हामी चाहिँ विभिन्न ठाउँमा, धरानको विभिन्न ठाउँमा, कहिले सहरी क्षेत्रतिर, कहिले ग्रामीण क्षेत्रतिर होइन, गाउँघरतिर, कहिले भान्चोकतिर, हामी विभिन्न ठाउँमा गएर सोधिरहेका छौँ 84को मेयर चाहिँ को बन्छ होला त साथीहरू, धरानको 84को मेयर को बन्छ होला होइन। सबै राम्रो हुनुहुन्छ है, मेरो तर्फबाट सबैलाई सम्मान छ। त्यसै गरी संस्कृति पार्टीबाट धनबहादुर राई, त्यसै गरी अहिलेका कार्यवाहक मेयर होइन हुनुहुन्छ आइन्द्र विक्रम बेगा लिम्बू, त्यसै गरिकन समाजसेवी निना चन्द राई, त्यसै गरी समाजसेवी सुमन गतराज र त्यसै गरिकन अझै आउनु छ बाँकी, एमालेबाट आउनु बाँकी छ, एमाले पार्टीबाट, काङ्ग्रेस पार्टीबाट आउनै बाँकी छ होइन, स्वतन्त्रबाट आउनै बाँकी छ। त्यसै गरिकन थुप्रै थुप्रै छन् अझै तपाईँको के भन्छ जनता समाजवादीबाट आउनै बाँकी छ, संयुक्त नागरिक पार्टीबाट आउनै बाँकी छ, कति हो कति। तर भए पनि अहिले हालसालमा चाहिँ धेरै जनताले चाहिँ को बन्नु सक्छ होला धरानको मेयर, भावी मेयर को बन्ला त भनेर चाहिँ चर्चामा त दुईवटा नाम चाहिँ छ, ए तिनवटा नाम छ है साथीहरू। तिनवटा को कसको नाम छ भन्दाखेरि याद गर्नु होला। एउटा चाहिँ संस्कृति पार्टीबाट अथवा हर्का साम्पाङको पार्टीबाट चाहिँ धनबहादुर राई टिकट कन्फर्म नै भइसकेको छ भने, त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टी, मैले भन्छु नेपाल कम्युनिस्ट पार्टी अहिलेको चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा उहाँको पनि चर्चा छ भने, त्यसै गरिकन अहिले चाहिँ समाजसेवी स्वतन्त्र भनौँ, पहिला संसदीय पार्टी भन्नु त अहिले स्वतन्त्र हुनुहुन्छ निना चन्द राई, उहाँको नाम पनि आएको छ भने, त्यसै गरी सुमन गतराजको नाम पनि आइरहेको छ। र अझै हेर्ने भने थुप्रैजनाको नामहरू चाहिँ आउनु आउनु बाँकी छ साथीहरू, आउनु आउनु बाँकी छ। र एमालेबाट आउनु बाँकी छ नाम, नेपाली काङ्ग्रेस पार्टीबाट आउनु बाँकी छ, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीबाट पनि अब होइन को आउँछन् होला होइन। अब हुन्छ अहिले आइन्द्र विक्रम बेगा कार्यवाहक हुनुहुन्छ, उहाँको नाम नै चर्चामा छ, अब को आउँछन् थाहा छैन। त्यसै गरिकन जनता समाजवादी पार्टीबाट, त्यसै गरिकन हेर्ने भने संयुक्त नागरिक पार्टीबाट, त्यसै गरिकन स्वतन्त्रबाट कति हो कति थुप्रैजना आउँछन्। र जसको नाम चर्चामा आउँछ हामी वाचन गर्नेछौँ र जनता माझमा जानेछौँ, जनताहरूले के भन्छ त होइन, कसलाई चाहिँ धरानको मेयर बनाउँदा ठिक हुन्छ त होइन, को चाहिँ धरानको मेयर बन्दाखेरि धरानलाई विकास समिति अगाडि बढाउँछ होला भन्ने विषयमा पनि जनताको राय बुझ्नेछौँ। र त्यही भएर हामी चाहिँ मिसन 84 हुन त समय छ, समय लाग्छ, निकै महिना छ, तर भए पनि हामी सोधिरहेका छौँ होइन। र तपाईँले माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ साथीहरू। के छ भन्दाखेरि सबै एकै किसिमको भिडियो भएर मजा पनि आउँदैन र हामीले विभिन्न किसिमको कन्टेन्ट भिडियोहरू पनि बनाउनु पर्ने हुन्छ। र जनताले के राय दिइरहेछ त धरानमा तपाईँले हेरिदिनुहुन्छ होइन, मनन गरिदिनुहुन्छ, तपाईँले कमेन्ट गरिदिनुहुन्छ, तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। लभ you सबैको जाओस्, सबैको इच्छा आकाङ्क्षा हरेक पर हरेक पाइलामा सफलताले मिलोस् भन्न चाहन्छु। यसरी नै तपाईँले माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल साथीहरू, अब तपाईँलाई म अर्को कुरा के देखाउन आँटेको छु भन्दाखेरि यो धरान 15 धरान 5 जोडिने जुन खोला छ त्यो खोला को चाहिँ कस्तो भयो, पानी आइरहेको छ, कतिको खोला बढिरहेको छ देख्न सक्नुहुन्छ।
यो धरान 5 र धरान 15 जोडिने सेती खोला। यहाँ यो चाहिँ बरगढ पुल रहेको छ। यहाँ चाहिँ हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यू धरान बाहिरबाट थुप्रैले यहाँ श्रमदान गर्नुभएको थियो भने यहाँ ग्याबिन वाल श्रमदान गरेर बनाएको एकदम दह्रो छ। अहिले एकदम गजबको छ भने खोला चाहिँ सानो आएको छ दर्शक, धेरै ठुलो त आएको छैन, सरर गरिरहेको छ। पारी चाहिँ धरान 5 पर्ने गर्दछ भने वारी चाहिँ धरान 15 पर्ने गर्दछ दर्शकबिन। यहाँ तपाईँलाई म दृश्य देखाइरहेको छु।
उता त्यो
तल नमलाउनु ल। कसको
त्यो संस्थाको ए अर्कै हो।
मिलाउँदाखेरि होइन, यो के हो बुझ्नु
बाटो एउटा सिँढीवाला बाटो छ हौ त्यहाँ।
होला?
त्यो शहीद भवनको छेउबाट
त्यो बाटो त अनि के थियो त?
3 लाखले पुग्छ अरे भन्नुहुन्छ उहाँले। सानो यसो तल लगेर दर्ता गराएर अनि लिएर जानुहुन्छ अरे माथि।
गाडीलाई
बाहिर खेल्छ
बोकेर बाटो बनाउनु।
के छ तपाईँहरू ठुलो टिम आउनुभयो कि एउटै हो कि फरक फरक हो?
हामी कुबिटा सामसङ कुबिटा चोकको कालोपत्रे निर्माणको आएको छौँ।
तपाईँ कुरा गर्नु ए
अस्ति पनि आएको थियौँ अनि एकछिन
बिर्सिनु भयो क्या मेयर साहब, हामीलाई त अस्ति भर्खर आएर गएको।
होइन, नरिसाउनु न,
अनि हामी यो हाम्रो ठेकेदार सरले घरि फोन उठाउनुहुन्छ, घरि फोनै उठाउनुहुन्न होइन।
त्यसरी रिसाउनु हुँदैन। को मैले
हाम्रो यो ठेकेदार साहब अन्नपूर्ण कम्पनी लिमिटेडको यो के अरे दिनेश भट्टराई होइन, त्यसले गर्दाखेरि जसरी पनि यो कानुनको दायरामा ल्याउनुपर्छ।
दिनेशले
उनले चाहिँ के भन्छ भने हामीले फोन गरेँ तपाईँले जतिको यो चाहिँ मन्त्रीकै पावर लाउनुहोस् न, मैले गर्ने चिज भने भदौदेखिमै सुरु गर्छु। चाहिँ मैले त्यो मेट थपेपछि मैले 3 महिना कुर्नै पर्छ भन्नुभएको छ। त्यसले गर्दाखेरि मेयर सरले के कसो गरेर चाँडोभन्दा चाँडो चाहिँ अलिकति कुरा गरिदिनु पऱ्यो अनि छिटोभन्दा छिटो गर्नुपर्छ।
यस्तो छ तपाईँहरूलाई अहिले म नरिसाउनु ल, रिसाउनु
उनले चाहिँ दिनेश भट्टराईलाई चाहिँ के हो त भन्दाखेरि साधारण स्कुल अरू ठाउँमा थुप्रै गरिसक्नु भएको छ, हाम्रो चाहिँ किन रोकियो त भन्दाखेरि त्यो हाम्रो प्रश्न त्यही नै मेयर सर।
अरू ठाउँ होइन, अब म तपाईँलाई अलिकति भन्छु ल।
हजुर।
अहिले हामीले जति पनि कालोपत्रे बाटोहरू यता फागुन यता हामी गर्दैछौँ, माघ फागुन यता गर्दैछौँ। अनि यो अहिले के भइरहेछ भने उनीहरू त्यति धेरै काम गर्न लागिरहेको छैनन्। तपाईँलाई प्रष्ट कुरा भने प्रदेशका चाहिँ 4-5वटा बाटो त अब तपाईँहरूको त हाम्रो स्थानीय सरकार हामीले गर्ने हुँदा रोकिनेवाला नहुने प्रश्न हुँदैन। त्यो बजेट फर्केर जाला, बजेटमा समस्या होला, भोलि केही नहोला भन्ने स्थिति हुँदैन होइन। त्यो चाहिँ हामीले पैसा दिने भएको कारणले गर्दाखेरि अब कति 4-5वटा जति प्रदेशका कालोपत्रे बाटोहरू चाहिँ नि ब्ल्याकटप नगरी भाग्ने स्थिति छ। उहाँहरूलाई हामीले के भनिरहेको छौँ भने प्रदेश सरकारलाई यो कुराको सुनिश्चितता गरिदिनु पर्यो भनेर उहाँहरूलाई पनि भनिरहेछौँ। तर यो तपाईँहरूको चाहिँ के भने यसलाई अब छिटो गरिदेऊ होइन, गरिहाल भनेर भनिरहेछौँ होइन। अब सदन स्कुलको चाहिँ त्यो उसलाई तपाईँले भने जस्तो जबरजस्ती पक्रेर ल्याएर त्यो सदन रोड मात्रै गरिरहेको छ, त्यसले अरू पनि गरिरहेको छैन। सदन रोड त्यसले गराइयो। अरू मतलब फरक फरक काम गर्नेहरूलाई फरक फरक ठाउँमा हामीले काम लगाएको छौँ होइन। त्यो तल बस पार्कमा गर्ने छुट्टै हो, तर बस तल हामीले एउटा बाटो गऱ्यौँ नि त्यो छुट्टै हो।
त्यसलाई हाम्रो त्यो बस पार्क सञ्चालन गर्नको निम्ति अलि बढी जोड गरेर त्यो गरेर तपाईँहरू जोड नगरेको होइन, जोड गरिरहेको छ, तर थुप्रै बाटाहरू यसरी चाहिँ अल्झिया छन्। यसलाई हामी अब चाँडो गरौँ भनेर हामी भन्छौँ उहाँहरूलाई। तर अब यो स्थितिमा तपाईँहरूको पीडा जुन छ त्यो पीडा आक्रोश अब हामीले अस्ति म त्यो
हामी त अनि अस्ति तपाईँले अनि ठेकदारलाई लिएर आउँछु भन्नुभएको थियो, त्यही आसमा बसेको, आउनु भएन।
हिजो आएको थिएँ, त्यतिखेर ठेकेदार नलिएर आएको थिएँ, हेरेँ मैले। अब बाटो धुलो उडिरहेछ होइन, हामीले पनि देखेका छौँ। हिजो आएको थिएँ म त्यता के अरे नमुना सुन्दर बस्ती जाँदाखेरि त्यो बाटो हेरेको थिएँ।
त्यो लगाएको पनि सबै बगाइसक्यो,
अब त्यो बेस पनि बिग्रिने बेला हुन
बेसै
त्यो त
आँटिसक्यो।
बिग्रिसक्यो।
बेस बिग्रियो भने उसले बनाउनै पर्छ, उसले कम्प्लिट गर्नै पर्छ।
अब हामीलाई चाहिँ
तर समस्या के तपाईँलाई धुलो, तपाईँलाई समस्या धुलोको कारणले गर्दा हो होइन। धुलो नउठ्दै त लन्ठै मुक्त हुन्थ्यो होइन।
त्यो पनि होइन, अब सुरु भइसक्यो काम, एक्ज्याक्ट कहिले हुन्छ हामीलाई चाहिँ टाइम चाहियो। ठेकदारसँग कुरा गरेर हुन्छ कि कोसँग कुरा गरेर हुन्छ, हाम्रो त त्यही हो कुरा। हामीलाई त एक्ज्याक्ट टाइम यहाँ
अब त्यो धेरै लामो बाटो पनि होइन, फागुनदेखि सुरु भएको त अहिले असार लागिसक्यो।
धेरै लामो पनि होइन,
अनि 5 महिनासम्म नि उसले चाहिँ अब शिलान्यास गर्दाखेरि
हामीलाई त ट्याक्कै अहिले यो टाइममा सक्छौँ भनेर टाइम चाहियो।
म आएको थिएँ, उसले के भन्दै थियो,
15मा।
चैत 15मा बुझाउँछु भनेको उतिखेर।
कस्तो मजाले सकिहाल्यो।
अनि ठेकदारको कुरा भएन क्या, उसले के अरे चैत 15मा सक्छौँ भनेर त्यतिखेर बोलेको थियो।
हो।
अहिले फोन गर्दाखेरि चाहिँ के भन्छ भनेदेखि र मन्त्रीकै पावर लगाए पनि तँलाई भदौ भन्दा, तिमीहरूलाई भदौभन्दा अगाडि हुँदैन भन्ने त्यो तरिका हो बोल्ने। हामीलाई त ठेकदार बोलाइदिने, हामी ठेकदारसँग कुरा गर्छौँ। ठेकदार बोलाइदिने, ठेकदारसँगै कुरा गर्ने, किन चाहिँ नगर्ने रहेछ।
अनि अर्को कुरा अब।